ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि फेरि विश्वमा पुग्दा तन पतन भयो। विश्वपीठे भुवनेश्वरी देवी भुवना योगिनी कर्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा श्रीकृष्ण आए तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा पुग्दा दाहिने कुनो पतन भयो। राजगृह पीठ गृह राजगृहेश्वरी देवी उल्का मुखी योगिनी माए हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा बायुले आए सुगन्ध भए तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले सबै जीवात्माको प्राणवायु हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले नाच गान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। अप्सराहरूले इन्द्र देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान मागे दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदरपेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्न फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने गुण पतन भए। एकापुर पीठे साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। शिलाहरूले देवताको अङ्गमा लागो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओङ्कारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओङ्कार पीठ मातृका देवी पूर्णधरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कल्पवृक्षले तरह तरहका फलफुल चढाई पूजा गरे तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। कल्पवृक्षले जे चिताए उही फलाउन सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुशले आए तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। कुशले तुलसी कुशले स्वर्ग मध्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैन पीठमा काली देवी ललजिउह योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वतले आए तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भए। चरित्रपुर पीठे सोणेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणहरूले तपस्या गरे। फेरि ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्।
छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्य देवी कलङ्की योगिनी सहस्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले तथास्तु, उनीहरूले थान थानका मालिक हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठे चन्नेश्वरी देवी कोटाराक्षी योगिनी सुमुखेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। उनले संहारकर्ता हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उज्यानमा पुग्दा शिरको पतन भयो। उज्यानपीठ विमला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्धभूमिमा हनुमानले आए थरी थरीका फलफुल चढाए खेलकुद गरी पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनी पूजा भनी मागेन सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्गपीठ सुन्दरी देवी सिंह वेगा योगिनी महारुद्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यमा 10 अवतारले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर काले चार युगका दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्गाली योगिनी कुन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रङ्ग बिरङ्ग देवले बनाए तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले मेरा शिल्पको कीर्ति सत्य त्रेता द्वापरकले चार युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। चतुष्षष्ठी लिङ्गले स्वयम्भूलिङ्ग भइरहँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भए। मल्लागिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशत पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाचले नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरका नगिच बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भए। मलयागिरी पीठे वज्रेश्वरी देवी कमला योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी सत्यमा रहनेको उद्धार गर्न सकौँ भने मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा पुग्दा मुटु पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भए। मेरुगिरी पीठ पर्णादेवी कपालिनी योगिनी जीवेश्वर पतन भए। जीवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनागले हिरा मोती र रङ्ग बिरङ्गका रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य कसैले गम पाइन सकिने हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिए। फेरि दिन फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भए। महेन्द्र पीठे इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मीले आए थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीले कार्तिक कृष्ण अमावस्यामा गाई तिहार औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुग्दा बायाँ तिघ्रा पतन भयो। बानरपीठपुर पीठे कामेश्वरी देवी झैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आए पुष्पले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले पूजा गर्ने बेला हामीले प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भए। हिरण्यपुर गरज रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वतीले थरी थरीका तोत्राले स्तुति गरिन्। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले सबै जीवात्माको बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुरपट्टि कला कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धिले योगमार्गको ले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्याउलो पतन भयो। उद्यान पीठे त्रिपुर सुन्दरी देवी सुशङ्करेदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्र छत्रेश्वरी देवी सुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्ट भैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले मातृका गणले मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। हे अगस्त्य मुनि, जहाँ जहाँ सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छन्। यीमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन वचन कर्मले गरेका सबै पापको नाश होला। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थमा खेर गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम दशमो अध्यायः। अथ मन्त्रपुष्पाञ्जलि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। हजुरहरू सबैले मेरो यो भिडियो गार्गी चौलागा युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। मेरो गार्गी चौला युट्युब च्यानललाई हजुरहरूले अझै सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्नुहोला र प्रत्येक भिडियोलाई हजुरहरूले सुझाव सल्लाह हजुरहरूले सुनेर लाभ पनि लिनुहोला, कमेन्ट लेख्नुहोला, लाइक गर्न पनि नभुल्नुहोला। म विभिन्न प्रकारका श्रीमद् भगवद् गीता, भागवत उपनिषदका प्रवचन, पाठ, कथा र भक्ति सङ्गीत लिएर सधैँ उपस्थित हुनेछु। मेरो लाइभ प्रसारण पनि हुन्छ हरेक दिनको 12 बजीबाट 5 बजीसम्म। हजुरहरूले लाइभ पनि मेरो युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। हरे कृष्ण। जय स्वस्थानी माता।